रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार भारतलाई इन्धनको निर्बाध ढुवानी जारी राख्ने प्रतिबद्धता जनाएका छन्। पुटिनको यो प्रतिबद्धताले अमेरिकालाई मस्कोबाट तेल खरिदमा अमेरिकी दबावको सामना गर्दा राहत दिने अपेक्षा गरिएको छ। पुटिनले नयाँ दिल्ली भ्रमणका अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्दै भने, रुस तेल, ग्यास, कोइला र भारतको ऊर्जाको विकासका लागि आवश्यक सबै कुराको भरपर्दो आपूर्तिकर्ता हो। हामी तीव्र गतिमा बढिरहेको भारतीय अर्थतन्त्रका लागि इन्धनको निरन्तर आपूर्ति सुनिश्चित गर्न तयार छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगस्तमा भारतका धेरै उत्पादनहरूमा 50% कर लगाएपछि भारतले रुसी तेलको निरन्तर खरिदलाई उद्धृत गर्दै उक्त निर्णयको औचित्य राखेको थियो। प्रधानमन्त्री मोदीले पुटिनलाई भारतप्रतिको अटुट प्रतिबद्धताका लागि धन्यवाद दिँदै ऊर्जा सुरक्षालाई भारत रुस साझेदारीको बलियो स्तम्भ भएको बताए। उनले पुटिनलाई मेरा मित्र भनेर सम्बोधन गर्दै दुई देशको लामो समयदेखि रहेको सम्बन्धको प्रशंसा पनि गरे। भेटका क्रममा अधिकारीहरूले रोजगारी, स्वास्थ्य, ढुवानी र रसायन क्षेत्रका सम्झौताहरू आदान प्रदान गरे। मोदीले पुटिनलाई 2030 सम्मको आर्थिक सहयोग कार्यक्रममा सहमति भएको जानकारी दिए। उक्त सहमतिले व्यापार र लगानीलाई विविधीकृत, सन्तुलित र दिगो बनाउने विश्वास दिलाएको छ।